मेरो योजना सफल भयो। मेरो बुढालाई जेलसम्म पुर्याउने अनि दिदीलाई उचाल्ने तिमी रहेछौ आमा, तिमीलाई छोड्दिन।
दर्शकवृन्द, अब रामको जिन्दगी जेलमा बित्नेछ भने कमलाले उक्त घर छोडेर जाने देखिएको छ। हो दर्शकवृन्द, कतै कमलाले उक्त घर छोडेर जानुमा अनि कमलालाई राम र मुना विरुद्ध त्यसरी भड्काउनुमा मुनाको आमा दुर्गाको कमला अनि राम विरुद्ध बदला लिने ठुलो षड्यन्त्र लुकेको त छैन कि? अब रामको उक्त घरबार अनि सम्बन्ध लथालिङ्ग भएको हो त? पक्कै पनि कसै न कसैले पछाडिबाट उचालिरहेको छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले जब छोरी मान्छे टुट्छन् त्यस पछाडि छोरी मान्छेले कुनै पनि कदम चाल्नको लागि बाँकी राख्दैनन् भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा रामको जिन्दगीमा एकदमै ठुलो पीडा भएको छ। हो दर्शकवृन्द, रामले रमेश दाई र हिरा दाईलाई बाटोमा भेट्दै गर्दाखेरि विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नै परिवारको कारणले गर्दाखेरि कमलाको उक्त कोख सधैँको लागि रित्तिएको कारणले गर्दाखेरि अब कुनै पनि हालतमा कमलालाई सबै समाजको व्यक्ति मिलेर सम्झाउन नसकिने र कमला परिवर्तन भइसकेकी कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कमलालाई उक्त घरबाट निस्केर जानको लागि भरसक रोक्ने, यदि रोक्न सकिएन भने कमला नभए आफूले पनि आफ्नो जिन्दगीको भारी बिसाउने कुरा राम रुँदै व्यक्त गरेका छन्। दर्शकवृन्द, रामलाई त्यस्तो कफलोपनमा देख्दै गर्दाखेरि हिरा दाई र रमेश दाई एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, जतिसुकै बलियो मान्छेको पनि एउटा न एउटा कमजोरी त पक्कै पनि हुन्छ। त्यसै गरी रामको कमजोरी कमला थिइन् भन्ने विभिन्न कुराहरू उनीहरू एक आपसमा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कमलाले दुर्गा आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अहिले आफूले चाल्दै गरेको कदम अनि आफ्नो व्यवहारले आफ्नो श्रीमान रामलाई धेरै नै सताएको कारणले गर्दाखेरि आफ्नो श्रीमान रामलाई त्यस्तो पीडामा हेर्न नसक्ने कुरा व्यक्त गर्दै आफूले चाल्न आँटेको उक्त कदम कतिको राम्रो छ, मलाई सल्लाह अनि सुझाव दिनुहोला भन्ने कुरा कमलाले दुर्गा आमाको अगाडि व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले पनि कुनै पनि हालतमा राम, कमला अनि मुनालाई छुटेको हेर्न नचाहेको, तर अहिले परिस्थिति नै त्यस्तो आएको कारणले गर्दाखेरि रामलाई केही समयको लागि दुःख दिँदै गर्दाखेरि राम जिन्दगीभर खुसी हुन्छ भने कुनै पनि हालतमा तिमीले अहिले चाल्न आँटेको कदमलाई रोक्नु हुँदैन भन्ने कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कमलालाई सहयोग गर्नको लागि आफू सहरबाट त्यहाँ आएको कुरा पनि दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि घर परिवारमा शान्ति नभए पछाडि रामको बुवाको सुगर पनि बढिरहेको छ। दर्शकवृन्द, अनि रामको बुवा र सुशीला हस्पिटल गएर आउँदै गर्दाखेरि यता रमिलाले पनि सबै कुरा सोधेकी छिन्। हो दर्शकवृन्द, अनि राम र कमला भाउजू छुट्न लाग्दै गर्दाखेरि एकदमै नरमाइलो लागेको कुरा पनि रमिलाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि राम र मुनाले खसीको मासु ल्याएर त्यहाँ आएका छन्। हो दर्शकवृन्द, दुर्गा आमा र कमला गफ गरिरहेको उक्त ठाउँमा आएर रामले विभिन्न कुराहरू व्यक्त गर्दै कमलाले पकाएको नखाएको धेरै दिन भएको कारणले गर्दाखेरि उक्त मासु पकाउनको लागि अनुरोध गर्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। तर दर्शकवृन्द, कमलाको उक्त मन कहाँ फेरिन्थ्यो र? हो दर्शकवृन्द, कमलाले रिसाउँदै उक्त मासुलाई फ्याँक्दै आफू कति पनि उक्त घरको नोकर्नी नभएको अनि आफ्नै प्यारी श्रीमती मुनालाई भनेर बनाउन लगाउनु म सक्दिनँ भन्दै कमला रिसाएर भित्र पसेकी छिन्। दर्शकवृन्द, वास्तवमा कमलाले रामलाई असाध्यै माया गर्छिन्, तर के गर्नु, रामको उक्त वंशलाई अनि मुनाबाट सन्तान होस् भन्ने चाहनाले आज कमलाले देखावटी रूपमा मात्र यस्तो व्यवहार गरेकी हुन्। दर्शकवृन्द, बिचरा राम कति धेरै महान छन्। हो दर्शकवृन्द, उक्त मासुलाई आफैले पकाएर रामले कमलालाई चाख्नको लागि लगिदिएका छन्। दर्शकवृन्द, अनि कमला सुतिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, बिचरा रामले भावुक हुँदै विभिन्न कुराहरू व्यक्त गर्दै आफूले जुनसुकै सजाय पनि भोग्न तयार हुने, तर कुनै पनि हालतमा कमलालाई उक्त घर छोडेर नजानको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, अनि रामले विभिन्न भावनात्मक कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कमला एकदमै रिसाएर रामले चाख्नको लागि लगिदिएको उक्त मासुलाई पर फ्याँक्दै आफूलाई आफ्नो श्रीमान रामको अनुहार समेत हेर्न मन नलाग्ने कुरा व्यक्त गर्दै उक्त पेपरमा साइन गरिदिनु अनि मलाई आफ्नो बाटो लगाइदिनु, म यो घरमा कुनै पनि हालतमा बस्न सक्दिनँ अनि म तपाईँको अनुहार हेर्न चाहदिनँ भन्दै बिन्ती भाव गर्दै रामसँग विभिन्न अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, कमलाको त्यस्तो व्यवहार देखेर राम एकदमै टुटिरहेका छन्। दर्शकवृन्द, जब बिहान हुन्छ कमलाले उक्त पेपर दिएर रामलाई साइन गर्नको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, उक्त समयमा दुर्गा आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कुनै पनि हालतमा राम, कमला अनि मुना छुट्नु हुँदैन, तिमीहरू मिलेर बस्नुपर्छ भन्दै कुरा ठिक्क पारेकी छिन्। हो दर्शकवृन्द, अनि मुना र सुशीलाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि कमलाले कुनै पनि हालतमा आफू रामसँग छुटिएर बस्ने अनि उक्त घरमा बस्दै नबस्ने कुरा व्यक्त गर्दै उक्त पेपरमा साइन गर्नको लागि रामलाई दबाब दिइरहेकी छिन्। दर्शकवृन्द, रामले पनि कमलाको सबै कुरा सुन्ने पछाडि उक्त पेपरमा साइन गरेर यदि सम्बन्ध सकिन्छ भने म यो पेपर बाँकी राख्दिनँ भन्दै उक्त पेपर च्यातेका छन्। हो दर्शकवृन्द, उक्त पेपर च्याते पछाडि कमला एकदमै रिसाएर रामलाई ढुङ्गाले प्रहार गरेकी छिन्। दर्शकवृन्द, रामको उक्त टाउकोबाट साह्रै रगत बगेको छ। हो दर्शकवृन्द, रामले पनि रक्तताम्य भएर कमलाले जतिसुकै पीडा दिए पनि आफूले उक्त पीडालाई स्वीकार गर्ने तर कदापि पनि उक्त पेपरमा साइन नगर्ने कुरा बताएका छन्। दर्शकवृन्द, अनि कमला भित्र गएर एकदमै रोएकी छिन्। हो दर्शकवृन्द, मुना अनि रामको उक्त जिन्दगीबाट टाढा जानको लागि अनि मुना र रामलाई नजिक बनाउनको लागि आज आफूले श्रीमान रामको टाउको फुटाउँदै गर्दाखेरि आफूले एकदमै ठुलो गल्ती गरेको कमलाले महसुस गरेकी छिन् अनि कमला एकदमै धेरै टुटिरहेकी छिन्। दर्शकवृन्द, यो सबै कमलाले मुनाबाट सन्तान होस् भन्ने चाहनाको लागि गरेकी हुन्। दर्शकवृन्द, कमला दिदीले त्यसरी श्रीमान रामलाई ढुङ्गाले प्रहार गरेको अनि श्रीमान रामको उक्त टाउकोबाट रगत बगेको देख्दै गर्दाखेरि बिचरी मुनाको मन एकदमै टुटेको छ। दर्शकवृन्द, आफूले रामलाई त्यसरी चोट दिए पछाडि कमलाको उक्त मन कहाँ मान्थ्यो र? हो दर्शकवृन्द, कमला मध्यरातमा राम सुत्ने उक्त कोठामा गएकी छिन् अनि रामको पाउमा परेर रुँदै मनमनमै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि केही समय रामको पाउमा परेर विभिन्न कुराहरू व्यक्त गरेर उक्त रामको पाउ छोडेर कोठातिर फर्किन लाग्दै गर्दाखेरि रामले कमलालाई समाएका छन्। हो दर्शकवृन्द, रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै मलाई माया पनि गर्छौ तर किन मबाट छुटिन चाहन्छौ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रामले विभिन्न कुराहरू व्यक्त गरे पछाडि कमलाले आफ्नो मनमा कुनै पनि रामप्रति माया नभएको, केवल सहानुभूति मात्र रहेको कारणले गर्दाखेरि आफू आएको कुरा पनि रामलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामले पनि उक्त कुरा सुने पछाडि कमलालाई प्रत्युत्तरमा यदि माया नभएको भए यो मध्यरातमा मलाई किन हेर्न आउँथ्यौ अनि किन तिम्रो आँखाबाट मेरा निम्ति आँसु बग्थ्यो भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कमला एकदमै भावुक भएर त्यहाँदेखि फर्किएकी छिन्। दर्शकवृन्द, अनि कमला निकै भावुक हुँदै आफू मुना अनि रामको उक्त जिन्दगीबाट टाढा जानको लागि आफूले राममाथि उक्त ढुङ्गाले प्रहार गर्नु साथै विभिन्न नराम्रो व्यवहार गर्दै गर्दाखेरि आफूलाई निकै गाह्रो भएको कुरा कमलाले दुर्गा आमासँग व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अहिले कमलाले रामसँग छुट्नको लागि भावनात्मक बाटो अपनाएको र रामले पनि उक्त भावनात्मक बाटोलाई समातेको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त तरिकाले उक्त सम्बन्ध नछुट्ने अनि कमलाले उक्त तयार पारेको पेपरमा रामले साइन गर्नको लागि कानुनी बाटो अपनाउनु पर्ने कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि दुर्गा आमाले उक्त कानुनी बाटो के हो भनेर सबै कुरा कमलालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि अल्पकालीन रामलाई दुखी पार्दै गर्दाखेरि राम दीर्घकालीन रूपमा सुखी हुने कुरा व्यक्त गर्दै उक्त कुराको निर्णय गर्नको लागि दुर्गा आमाले सबै कुरा व्यक्त गरेर कमलाकै उक्त पोल्टोमा छोडिदिएकी छिन्। दर्शकवृन्द, कमलाले पनि सबै कुरा सोचेर आफूले अब कानुनी बाटो रोज्ने निर्णय गरेकी छिन्। दर्शकवृन्द, अनि रामको बुवाले पनि आफ्नी बुहारी कमला वास्तवमा आफैमा यस्तो थिएनन्, कमला बुहारीलाई कोही न कोहीले पछाडिबाट निकै उचालेको छ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बुवाको उक्त कुरालाई समर्थन गर्दै सुशीलाले पनि भाउजूलाई कोही न कोहीले जसरी नै उचालेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाले कमलालाई कसैले उचाल्नुभन्दा पनि कमलाको उक्त मनमा लागेको चोटको कारणले गर्दै गर्दाखेरि कमलालाई निर्दयी बनाएको छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, छोरी मान्छे निर्दयी भइसके पछाडि जुनसुकै बाटो अपनाउन सक्छन् भन्ने कुरा दुर्गा आमाले व्यक्त गर्दै गर्दाखेरि त्यहाँ प्रहरीको टोली आएका छन्। दर्शकवृन्द, रामले आफ्नो घरमा प्रहरीको टोली देख्दै गर्दाखेरि छक्क पर्दै के कति कामले तपाईँहरू यहाँ आउनुभयो भन्दै विभिन्न कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, रामले कसलाई समाउन हिँड्नुभयो भन्ने कुरा व्यक्त गरिसके पछाडि उक्त प्रहरीले पनि अरू कसैलाई समाउन नआएर रामलाई नियन्त्रणमा लिन आएको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, राम एकदमै सहयोगी अनि उक्त प्रहरीको टोलीलाई धेरै नै सहयोग गरे पनि अनि आफू रामको मित्र भए पनि कानुनभन्दा माथि कोही पनि नहुने कुरा व्यक्त गर्दै राम विरुद्ध उजुरी परेको कारणले गर्दाखेरि रामलाई नियन्त्रणमा लिनको लागि आएको कुरा पनि उक्त प्रहरीले व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि ती सबै दृश्य देख्दै गर्दाखेरि बुढा रामलाई कसले उजुरी दियो भन्दै मुनाले व्यक्त गर्दै गर्दाखेरि राम विरुद्ध उक्त उजुरी अरू कसैले नदिएर कमलाले दिएकी कुरा कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामसँग छुट्नको लागि कमलाले कानुनी बाटो अपनाएकी कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाको उक्त कुरा सुनेर सबै परिवार एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, यदि आफू जेलमा बसेर कमलालाई सुख मिल्छ भने आफू कुनै पनि हालतमा जेलमा बस्न तयार हुने कुरा रामले व्यक्त गर्दै आफूलाई नियन्त्रणमा लिनको लागि प्रहरीलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि उक्त प्रहरीले रामलाई नियन्त्रणमा लिएर उक्त घरबाट लगेका छन्। हो दर्शकवृन्द, प्रहरीले रामलाई उक्त घरबाट लाँदै गर्दाखेरि मुना अनि सुशीलाले कमलाको उक्त पाउमा परेर रामलाई रोक्नको लागि रुई कराई गरिरहेका छन्। हो दर्शकवृन्द, अब भने बुहारी सिरियलमा निकै बवाल हुनेवाला देखिएको छ। दर्शकवृन्द, अब आउँदो भागमा के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।